लागि श्री सिंहदेवी माध्यमिक विद्यालय नुनलाकीमा लिङ्गो सरस्वती पूजाको लिङ्गो सेलाउने संस्कार रहेछ यहाँ। यसरी चाहिँ संस्कार अनुसार चाहिँ सरस्वती पूजाको लिङ्गो सेलाउने संस्कार अनुसार यहाँ चाहिँ
उतापट्टि जाऊ।
एकछिन है,
अलिक हल्का ठेले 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 ठेले।
सरस्वतीको लिङ्गो सेलाउने क्रममा विद्यार्थीहरूले यो कोशी प्रदेशको सन्खुवासभा जिल्लामा चाहिँ यो संस्कार रहेको रहेछ। यो संस्कार अनुसार चाहिँ लिङ्गो सेलाउन तातो पानी जाँदै गरेको अवस्था हो यो।
सरस्वती माता की, सिंहदेवी मावी की, सर की, रामकुमार चौधरी की।
ल सरहरू पनि यसमा सहभागी हुनुहुन्छ है। उहाँहरू स्कुलमै हुनुहुन्छ।
हामीले चाहिँ खास
तातो पानी टुरिस्ट स्पटमा आइसकिएको छ। यो पनि सिंहदेवी माध्यमिक विद्यालयको पुरानो भवन हो र यो पुरानो भवनको नजिकै चाहिँ यहाँ एउटा सिंहदेवी मन्दिरको पनि छ र यहीँबाट चाहिँ अब लिङ्गो सेलाउने कार्यक्रम छ।
उठा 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 उठा।
पछि पछि सरहरू पनि हुनुहुन्छ यहाँ सबैजना। यहाँ उनको मन्दिर, यो मन्दिर परिसरलाई चाहिँ लिङ्गो लिएर सरस्वतीको लिङ्गो र सम्पूर्ण विद्यार्थीहरूले दाहिनेतिरबाट प्रदक्षिणा गर्ने संस्कार अनुसार चाहिँ यहाँ सहकार्य भइरहेको छ। माथिबाट विद्यार्थीहरू प्रदक्षिणा गरिरहेका छन्। यसमा
एकछिन म माथि जय गरेपछि एकछिन थाहा राख्नु। ओइ तिमीहरू किन जान्न? जय दिँदै त खोइ।
मन्दिरभित्रको प्राङ्गणमा आइसकेको छ यो लिङ्गो र यहाँ ल्याएर सेलाउने कार्यक्रम हुँदो रहेछ।
यो के को सोमरा टुङ्ग्रीको त
सरस्वती माता की जय भन्न
ल लिगो यहाँ ल्याएर ठडाउने संस्कार रहेछ। यहाँ ल्याएर लिगो गाडिएको छ पचगान मन्दिरमा। अब लिङ्गो सेलाएर भइसकिएको छ र अब विद्यार्थीहरू फर्कने क्रममा हुनुहुन्छ सायद।
मेरो हात दुख्यो यार।
फुलहरू यहाँ ल्याएर सेलाउने कार्यक्रम हुँदो रहेछ। कोही कोही विद्यार्थीहरूले यहाँ चाहिँ शिरमा पानी राख्ने संस्कार पनि रहेछ। साना साना विद्यार्थी भाइ बहिनीहरू लिगो सेलाएर यहाँ चाहिँ पानीको स्रोत नजिकै रमाइलो गरिरहेका छन्।